हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 31 गते आइतबारका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक र हामीलाई नियमित हेर्नुहुन्छ भने नियमित भनेर लेख्नुहोला। बालेन शाहका नयाँ अपडेटदेखि गृहमन्त्री सुदन गुरुङलाई रासोपा सांसद खगेन्द्र सुनुवारले दिएका चेतावनी, राजनीति र खेलकुदसम्मका सबै जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका समाचारहरू सुरु गरौँ।
कर तथा लेखा सम्बन्धी सम्पूर्ण कामका लागि सम्झिनुहोस् ग्लोबल नेक्सस, बेसी सहर लमजुङ।
भारतको स्वतन्त्रता दिवसमा प्रधानमन्त्री बालेन्द्र शाहको शुभकामना। सम्बन्ध अझ बलियो हुँदै जाओस् भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको शुभकामना। नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध र जनस्तरको निकट सम्बन्ध आगामी दिनमा अझ सुदृढ हुँदै जाने प्रधानमन्त्री बालेन्द्र शाहको विश्वास। नेपाल र भारत बीच एकअर्काको भोग चलनमा रहेको जग्गा नापजाँच गर्ने दुई देशबीच सहमति। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको भनी दिनुभएको अभिव्यक्ति विवादास्पद। अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस विषयमा प्रश्न पार्यो। 10 गजा क्षेत्रको अतिक्रमण हटाउने तथा क्रस बोर्डर अकुपेसनको लागत सङ्कलनको काम अगाडि बढाइएको परराष्ट्र मन्त्रालयको जानकारी। नेपाल भारत बहुआयामिक सम्बन्धलाई कसैले ब्रेक गर्न नहुने भारतको 80औं स्वतन्त्रता दिवसको अवसरमा पूर्व परराष्ट्र मन्त्री एनपी साउदको भनाई। दुई देशबीचको सम्बन्धमा कहिलेकाहीँ सानातिना अवरोध आए पनि ऐतिहासिक र भावनात्मक सम्बन्धलाई कसैले कमजोर बनाउन नसक्ने र यस सम्बन्धलाई उत्कृष्ट सम्बन्धको दिए संज्ञा। गृहमन्त्री सुदन गुरुङलाई रासोपा सांसद खगेन्द्र सुनारको चेतावनी। आरोपितलाई काखी च्यापेर अनुसन्धानमा फैसला गर्दै नहिँड्न गृहमन्त्रीलाई खगेन्द्र सुनारको चेतावनी। इतिहासबाट विदा हुन लागेका पुराना शक्ति फेरि जुर्मुराउनु विडम्बनापूर्ण भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। उदीयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिएकाले पुराना शक्तिहरू फेरि जुर्मुराउन थालेको बाबुराम भट्टराईको बुझाइ। पटक पटक समातिँदै र छोड्दै आएका व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा शनिबार प्रहरी पुग्यो। प्रहरी कहाँबाट गएका हुन् भन्ने बारे जिल्ला प्रहरी कार्यालय भक्तपुरलाई छैन जानकारी। अकारण नै आतंकित पार्न खोजिएको दुर्गा प्रसाईका छोरा निराजन प्रसाईको भनाई। फागुन 21 को निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक गृह जिल्ला झापा पुगे। नेतृत्व छान्न भन्नेलाई ओलीको चेतावनी। बस्न मन नभए पार्टी छाडे हुन्छ, मन परितन्त्र चल्दैन, पार्टी अफिसको क्यान्टिनमा बसेर अध्यक्ष हटाउँछु भन्छन्, त्यो के भन्या हो भन्दै नेता कार्यकर्तालाई प्रश्न। 190 तोला सुनको स्रोत खोज्न नपाइने, हाम्रो स्टकोटको खोज्ने भन्दै सरकारमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। सरकारले सुनसरीमा आफै साम्प्रदायिक विद्वेष भड्काएर आफ्नै कार्यकर्तासँग सम्झौता गरेको ओलीको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाउनु भएको यो आरोपप्रति तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जेनजी आन्दोलनको शहीदका परिवार र घाइतेलाई 50 लाखसम्म सहुलियतपूर्ण ऋण दिने सरकारको घोषणा। जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको नेपाल सरकार वा प्रचलित कानुन बमोजिम तोकिएको निकायबाट प्रमाणित भएको हुनुपर्ने। निर्वाचन अघि गठित सुशीला सरकार असंवैधानिक, निर्वाचनपछि बनेको बालेन्द्र सरकार असुविन भएको नेपाली काङ्ग्रेस संस्थापन इतरको निष्कर्ष। जेनजी आन्दोलनका क्रममा भएको हिंसाको निष्पक्ष छानबिन र सरकारको कार्यशैली तथा संवैधानिक प्रावधानमाथि गम्भीर प्रश्न। काङ्ग्रेस इतर पक्षको ठहर, सरकार अल्मलिएको र लोक रिझाइलाई प्राथमिकता दिएको काङ्ग्रेस इतर पक्षको ठहर। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अलमल र लोक रिझाइमाथि बनेको भन्दै नेपाली काङ्ग्रेस इतर पक्षले गर्यो कडा आलोचना। ग्यास लिन नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि चौतर्फी आलोचना। ग्यास वितरणलाई मर्यादित, पारदर्शी र वास्तविक उपभोक्तासम्म पुर्याउन यो व्यवस्था गरिएको नेपाल आयल निगमको जानकारी। दिनभर कुर्दा पनि ग्यास नपाएका लामबद्ध नागरिकको गुनासो। बिक्री केन्द्र अनुसार फरक फरक ब्रान्डका ग्यास उपलब्ध गराइएको निगमको प्रष्टीकरण। सरकारले काठमाडौँमा मात्रै शनिबार दिनभर बेच्यो 6802 सिलिन्डर ग्यास। निगमको तथ्याङ्क अनुसार टेकु परिसरबाट सबैभन्दा बढी 2290 सिलिन्डर वितरण भए तापनि धेरै उपभोक्ताले रित्तो हात फर्किनु परेको गरे गुनासो हो। ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो भन्दै सरकारलाई राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको कटाक्ष। सरकारले 5 महिनामै देशमा कायापलट गरिदिन्छ भन्ने अपेक्षा नरहेको उल्लेख। नागरिकले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या।
समाधान गर्न भने सरकार सक्षम हुनुपर्नेमा जोड। प्रवासी नेपालीलाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आह्वान। वर्तमान सरकारले आर्थिक सुधारका कार्यलाई तीव्रता दिएको उल्लेख। बजेट कार्यान्वयन र आर्थिक सुधारका लागि नेपाल उद्योग परिसंघको जोड। 70 बुँदे बजेट वाच दस्तावेज सार्वजनिक। सम्बन्धित निकायको भूमिका, आवश्यक कानुनी तथा नीतिगत सुधार र कार्यान्वयनका चरणहरू दस्तावेजमा गरियो स्पष्ट रूपमा उल्लेख। सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीको भनाई। सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, प्रतिस्पर्धी र आधुनिक बनाउन नयाँ व्यवस्थाहरू समावेश गरिएको मुख्य सचिव कार्कीको जानकारी। सबैका लागि बस्न योग्य देश बनाउनु नै सरकारको मूल नीति भएको मुख्य सचिव गोविन्द बहादुर कार्कीको उल्लेख। सरकार गठन भएकै दिन सार्वजनिक गरिएको कार्यसूचीले मुलुकको समग्र विकासका लागि आधार तयार गर्ने मुख्य सचिव कार्कीको भनाई। सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको भनाई। एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा मन्त्री श्रेष्ठको जोड। विद्युत निर्यातको लागि नियामकीय तथा नीतिगत सुधारलाई एकसाथ अगाडि बढाउँछौँ भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको स्पष्टीकरण। प्रसारण लाइनको right of way, wheeling charge, ऊर्जा व्यापार र लगानीसँग जोडिएका विषयलाई एउटै प्रक्रियामा सीमित नगरी समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा मन्त्री श्रेष्ठको जोड। निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन अपरिहार्य भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष मोहन बहादुर डाँगीको भनाई। नेपालमा विद्युत उत्पादन र प्रसारण पूर्वाधार निर्माणमा निजी क्षेत्र सक्षम भइसकेकाले अब विद्युत व्यापारमा प्रवेश दिनुपर्ने उल्लेख। पछिल्लो 24 घण्टामा विपदबाट 13 जनाको मृत्यु, 5 बेपत्ता। वैशाख यता 229 जनाले ज्यान गुमाए। 43 जिल्लामा 52वटा विपदका घटना भएको गृह मन्त्रालयद्वारा जारी तथ्याङ्कमा उल्लेख। सिराहाको लाहानमा तत्काल ट्रमा युनिट सञ्चालन गरिने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको भनाई। राजमार्गमा हुने दुर्घटना र घाइतेहरूको उपचारलाई मध्यनजर गरिने मन्त्री मेहताको प्रतिबद्धता। गण्डकी प्रदेशमा गाँजा खेतीको वैधानिकता ग्रामीण अर्थतन्त्रको नयाँ आधार भएको गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। पोखरामा 6 करोडका सुविधा सम्पन्न लग्जरियस बस भित्रिए। बसभित्रै चिया, कफी र शौचालयको सुविधा। मुक्तिनाथ लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रमा सञ्चालन हुने सुविधा सम्पन्न यातायात सेवाले पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने विश्वास। नुवाकोटको चोखा छहरे सडक खण्डमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु। खाजा खान रोकिएको बस आफै गुड्यो। नुवाकोटमा 2 तीर्थयात्रुको मृत्यु भएको प्रहरीको जानकारी। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10 स्थित बस पार्कमा गाडी पार्किङको विषयमा विवाद हुँदा धारिलो हतियार प्रहारबाट 4 जना घाइते। घटनामा संलग्न रहेको आशंकामा 3 जना प्रहरीको नियन्त्रणमा। कांग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनमा परिणत। अदालतबाट निस्सा प्राप्त भएपछि वैधानिकताको दावी निरन्तर रहेको र यसकारण अब विधान बमोजिमकै छलफल गरौं भनेर सम्मेलन भनिएको कांग्रेस नेता मिन विश्वकर्माको प्रष्टीकरण। परिवर्तित ब्यानरमा राष्ट्रिय सम्मेलन लेखियो। चाँडै समझदारी कायम नगरे पार्टी दुर्घटनामा पर्न सक्ने कांग्रेस इतर पक्षको प्रतिवेदन। कांग्रेस इतिहासकै जटिल मोडमा उभिएको प्रतिवेदनमा उल्लेख। नेताहरूबीच द्वन्द्व सिर्जना गराएर स्वार्थ पूरा गर्ने पुराना प्रवृत्तिबाट सचेत रहन श्रम संस्कृति पार्टीका नेता सुधन किराँतीको आग्रह। नेपाली राजनीतिमा नेपालीहरूको बीचमा खेल्ने र द्वन्द्वबाट स्वार्थ पूरा गर्ने खतरनाक प्रवृत्ति रहेको र यसबाट कसैलाई फाइदा नहुने नेता किराँतीको स्पष्टोक्ति। वर्तमान सरकार काम चलाउ मात्र, मध्यावधि निर्वाचनको सम्भावना छ भन्दै नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको ठोकुवा। सरकारले कुनै ठोस र जनपक्षीय काम गर्न नसकेको नेता डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। पार्टी विभाजनको पक्षमा आफू नरहेको नेपाली कांग्रेस संस्थापन इतर पक्षको भेलामा भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालाको उल्लेख। वर्तमान समय र जनचाहना अनुसार कांग्रेसलाई परिमार्जन गर्दै अघि बढ्नुपर्नेमा कोइरालाको जोड। 15औं महाधिवेशनमा सभापतिको लागि इच्छुक हुँ तर शेखर उठे सहयोग गर्छु भन्दै नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको प्रष्टीकरण। पार्टीभित्र हुन सक्ने सम्भावित विवादलाई संवादका माध्यमबाट समाधान गर्न सकिने नेता कोइरालाको विश्वास। संविधान संशोधन सत्ता परिवर्तनको हतियार बन्न नहुने नेपाली कांग्रेसका नेता एनपी साउदको भनाई। संविधान एक जीवित राजनैतिक दस्तावेज भएकाले अनुभवका आधारमा यसलाई परिमार्जन गर्न सकिने नेता साउदको उल्लेख। जनताबाट अस्वीकृत हुनुभयो के को लागि रणाको गरेको भन्दै गगन र विश्वप्रकाश शर्मालाई कांग्रेस नेता दीपक खड्काको प्रश्न। निर्वाचनमा पराजित भएकाहरूले अरूमाथि प्रश्न उठाउनु लज्जास्पद भएको टिप्पणी। जेनजी आन्दोलनको आडमा गगन र विश्वद्वारा पार्टी कब्जा गर्ने षड्यन्त्र भएको नेपाली कांग्रेसको संस्थापन इतर पक्षको आरोप। राजनीतिक प्रतिवेदनले महामन्त्री द्वयको कदमलाई भन्यो अवैधानिक र अराजक। खेलमा जस्तै पार्टीमा पनि विधि अनुसार नचले रेड कार्ड खाइन्छ भन्दै देउबा समूहलाई काङ्ग्रेस उपसभापति विश्वप्रकाशको जवाब। सभापति र केन्द्रीय समितिको वैधानिकतामा अल्मलिनु पर्ने अवस्था नरहेको काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको स्पष्टीकरण। विधिपूर्वक सम्पन्न विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले सदर गरिसकेकाले वैधानिकतामा शङ्का नगर्न आग्रह। काङ्ग्रेसलाई जीवन्त राख्न गुटबन्दी र नातावाद अन्त्य हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता उमाकान्त चौधरीको भनाई। विधि पद्धति र योग्यताका आधारमा पार्टी सञ्चालन गर्नुपर्नेमा जोड। आन्तरिक निर्वाचनमा प्यानल निरुत्साहित गरिने, टिकट वितरणका लागि प्राइमरी इलेक्सन गरिने काङ्ग्रेस इतर पक्ष सम्मेलनको निष्कर्ष। महाधिवेशन प्रतिनिधि चयन र खर्चिलो निर्वाचन प्रणालीका कारण इमान्दार कार्यकर्ता पाखा लागेको निष्कर्ष। केन्द्रीय उपसभापतिको उम्मेद्वार बन्न 15 वर्ष सदस्य भएको हुनुपर्ने। ललितपुर महानगरद्वारा पुनर्निर्माण गरिएको सप्त पाताल पोखरीको उद्घाटन। आर्थिक समाचारमा वाणिज्य बैंकको नाफा झन्डै 32% बढ्यो। गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय वितरण अनुसार सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकले 69 अर्ब 78 करोड रुपियाँ नाफा कमाएको राष्ट्रिय बैंकद्वारा जानकारी। झन्डै एक महिनादेखि तातो पानी नाका बन्द हुँदा आयात निर्यात ठप्प। तातो पानी भन्सार मार्फत हुने आयात निर्यात पूर्ण रूपमा ठप्प हुँदा नेपाल मात्रै होइन, चीनतर्फका गोदाम र सडकमा रोकिएका मालवस्तु पनि नेपाल भित्रिन नसकेको उल्लेख। अन्तर्राष्ट्रिय प्रसङ्गमा हुमर्जु जलमार्गलाई अमेरिकी भूभाग घोषणा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरान अहिले नराम्रोसँग पराजित भइरहेको दावी गर्दै युद्ध जितेपछि अमेरिकाले हुमर्जुलाई आफ्नो भूभाग बनाउने बताउनु भएको बीबीसीमा उल्लेख। भारतले शनिबार 80औं स्वतन्त्रता दिवस मनायो। लाल किल्लाबाट प्रधानमन्त्री मोदीको सम्बोधन। विगत 12 वर्षका उपलब्धि प्रस्तुत गर्दै सन् 2047सम्म भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्यसहित दीर्घकालीन दृष्टिकोण सार्वजनिक। विगत 12 वर्षमा 25 करोड नागरिकलाई गरिबीबाट बाहिर निकाल्न सफल भएको प्रधानमन्त्री नरेन्द्र मोदीको दावी। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। पूर्वी समुद्री क्षेत्रमा भूकम्पपछि इन्डोनेसिया सरकारले सुनामीको चेतावनी सहित नागरिकलाई सुरक्षित ठाउँमा सार्न निर्देशन दिएको बीबीसीमा उल्लेख। इन्डोनेसियाले 750 भन्दा धेरै सरकारी उद्योग बन्द गर्ने। सरकारी स्वामित्वका धेरै उद्योगले नाफा देखाउने गरे पनि वास्तविक रूपमा घाटामा रहेको राष्ट्रपति सुबिआन्तोको भनाई। जापानमा ठूलो वर्षापछि आएको विपदका घटनामा 8 जनाको ज्यान गयो। राजधानी टोकियोको नारिता विमानस्थलमा हजारौं यात्रु अल्पत्र परेका बीबीसीमा उल्लेख। खेल प्रसङ्गमा नेपाल भलिबल लिग आउँदो भदौ 19 गतेदेखि हुने। भदौ 19 गतेदेखि राष्ट्रिय खेलकुद परिषद राखेपको बहुद्देश्यीय कभर हलमा कार्यक्रम सञ्चालन गरिने। एसियाड पौडी टोली तयारीका लागि नेपाली टोली भारत प्रस्थान। एक महिना लामो प्रशिक्षणका लागि 5 खेलाडी सहित 7 सदस्यीय टोली भारत प्रस्थान गरेको जानकारी। 5 खेलाडीमा पुरुषतर्फ जाडेन श्रेष्ठ, अभि प्रधान, इब्रिन श्रेष्ठ तथा महिलामा डुवाना लामा र आर्य महर्जन प्रस्थान गरेका राखेपको जानकारी। टेस्ट क्रिकेटमा 300 विकेट लिने नवौं अस्ट्रेलियन बने हेजलवुड। घरेलु मैदान डार्विनमा बङ्गलादेशसँगको पहिलो टेस्टमा 6 विकेट लिएसँगै 35 वर्षीय बलरले यो उपलब्धि हासिल गरेको उल्लेख। र अर्जेन्टिनासँगको विश्वकप फाइनलमा गोल गरेका स्पेनका टोरेस पीएसजीमा अनुबन्ध।